उधौली उभौली गर्दाखेरि हाम्रोमा काँड धनु, जसलाई सायताली भन्छ अथवा चाम्लिङले तालैभे भन्छ, यो हुनै अनिवार्य छ। माखुलुङ, पाखुलुङ, साम्बेलुङ, मेहेलुङ, मेचालुङ, दाब्यालुङ भनेर पुजिन्छ। बारीमा लगाइएको काँक्रा हुन्छ, काँक्रा पनि यसरी भेट्नु ओह्रालो फर्केको हुन्छ। त्यसको अब चाहिँ हिउँदो लागेछ भनेर जान्नुपर्छ। र त्यो बेला चाहिँ अब भदौमा जुनै बेला पनि भदौदेखि यो एउटा कतिले यसलाई उधौली पूजा गर्छन्, त्यस पछाडि माङ गर्छन्, कतिले यसैलाई फेरि फरवरीसम्म पनि गरेर लैजान्छन्। र यसमा अब यो भदौले गर्दाखेरि आफ्नो सुविधा अनुसारले गरिन्छ। 3 पल्ट गर्नुपर्छ। यो जुन चाहिँ अब बिहान गरिन्छ त्यो चाहिँ 12 बजीभन्दा अगाडि गरिसक्नु पर्यो। 12 नागेपछि चाहिँ त्यहाँदेखि माङ पूजा, यो तिनवटा पूजा बेलुकी हुन्छ। वैशाखे गर्दाखेरि चाहिँ अब सबैजना भेला हुन्थे, दाजुभाइ, शाखा सन्तान, इष्टमित्र पनि जम्मै भेला हुन्थे। अब मुल्कीकोमा जेठाकोमा पहिला पूजा छ भने सबै भेला हुन्थे। जेठाकोमा पूजा गरिसकेपछि त्यहाँदेखि नाच्दै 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 बाहिर निस्किन्थे। बाहिर निस्केर अब त्यही दिनै त्यो के अरे पूजा ननाच्ने रातभरि भने चाहिँ त्यो एकछिन बाहिर गएर भित्र हुल्याइहाल्थ्यो। भित्र हुलेर उनीहरूले ती मारिहाल्थ्यो। त्यहाँदेखि त्यो घरमा फेरि त्यहाँ नाच्दै जानु हुँदैन। त्यो घर सकेपछि अर्को घरमा, कोही घरमा चाहिँ एक रातभरि नाचेर छ्याङ्गै उज्यालो पारेर मात्रै हितियोमा भन्थ्यो, बिहान 9 बजी भित्र हुलिन्थ्यो। यो पूजा गर्नभन्दा अगाडि, थाल्नभन्दा अगाडि सबैले एकाअर्कामा ढोकभेद गर्नुपर्छ। अब सबैले शिरमा टोपी लगाएकै हुनुपर्छ। ढोकभेद गरिसकेपछि उहाँहरूलाई यो चुलालाई, जस्तो कि चुलामा 3 चुला, त्यहाँ एउटा ठुलो ढुङ्गा लडिराखेको पनि हुन्छ, त्यहाँदेखि भित्री पनि हुन्छ, चारतिर यसो बारेको पनि हुन्छ। यिनीहरूलाई माखुलुङ, पाखुलुङ, साम्बेलुङ, मेहेलुङ, मेचालुङ, दाब्यालुङ भनेर पुजिन्छ। विशेष गरेर यो वैशाखीदेखि सुरु गरौँ। वैशाख महिना लागेपछि, नेपाली साल लागेपछि उभौली सुरु हुन्छ र यसमा पशु चराचुरुङ्गी पशुहरू पनि प्राय जस्तो उकालो लेकतिर जाने गर्छन्। सबैजना माछा पनि उभैतिर जाने गर्छ र त्यस बेला हामी फेरि पितृहरूलाई सम्झेर पितृहरूको निम्ति वैशाखमा आफ्नो आफ्नो पाराले तारिक तोकेर पनि गर्ने गर्छन्। तर खासमा हाम्रो परम्परा अनुसारले र हामीले गरी ल्याएकोमा चाहिँ वैशाखी पूर्णे बुद्ध पूर्णिमाको 8 दिन अगाडि र 8 दिन पछाडि, कतिले पछाडि पनि थाल्छन्, त्यस बेलादेखि हामी थाल्छौँ। यो एउटा साहित्य हेरेर आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो के अरे सुविधा अनुसारले गरिन्छ। र त्यसरी जम्म चराचुरुङ्गीमा जस्तो कि धनेश, जसलाई काराङकुरुङ पनि भन्छ, यो पनि वैशाख लागेपछि उकालै जाने गर्छ हिमालतिर। माछाहरू पनि उफ्रिँदै उभै जान्छन् र त्यस बेला पनि गाडाङगुडुङ गर्ने गर्छ र जम्मै पशु प्राणीहरू उकालो जान्छन् भने यसरी नै भदौमा साउन गइसकेपछि साउनको अन्तमा भदौमा गडाङगुडुङ गरेर जब मेघ गर्जन हुन्छ त्यहाँदेखि यी चराहरू जस्तो धनेश पनि ओह्रालो फर्किन्छ, माछाहरू पनि जम्मै ओह्रालो लाग्छन्। र यसमा एउटा सत्य कुरा के छ भन्दाखेरि हामीले हाम्रो बारीमा लगाइएको काँक्रा हुन्छ, काँक्रा पनि यसरी भेट्नु ओह्रालो फर्केको हुन्छ। त्यसको अब चाहिँ हिउँदो लागेछ भनेर जान्नुपर्छ। र त्यो बेला चाहिँ अब भदौमा जुनै बेला पनि भदौदेखि यो एउटा कतिले यसलाई उधौली पूजा गर्छन्, त्यस पछाडि माग गर्छन्, कतिले यसैलाई फेरि फरवरीसम्म पनि गरेर लैजान्छन्। र यसमा अब यो भदौले गर्दाखेरि आफ्नो सुविधा अनुसारले गरिन्छ। र त्यस बेला पनि हामी पितृहरूलाई नै अब तर्पण दिने गर्छौँ, पितृहरूबाट तर्पण दिने गर्छौँ, आशीर्वाद माग्ने गर्छौँ। र यही नै मुख्य हामी क्वासुङचा चाम्लिङहरू पालिम्पाबाट चाहिँ हामी अहिले पिता पुर्खादेखि झन्डै अब 4-5 पुस्ता भइसक्यो गरिल्याएका छौँ यसरी नै हामी। र एउटा विशेष कुरा के छ भन्दा भदौमा वैशाखमा जुन वैशाखी गरिन्छ त्यो बेला चाहिँ यो सिली नाचहरू ढोल ढ्याङ ढोल र मानिममा झ्याम्टोहरू बजाएर यसलाई विसर्जन गरिन्छ भने त्यो विसर्जन गरिसकेपछि त्यो ढोल झ्याम्टाहरू अथवा अब छालाले बजाउने अथवा यो तपाईँको परेङ मालिङहरूको बाँसुरीहरू पनि बिबिलिम्माहरू पनि हामी जम्मै बन्द गर्छौँ। र यो नयाँ अदुवा चढाएर मात्र यो भदौमा हामी खोल्छौँ। त्यतिन्जेलसम्म चाहिँ अब हामी यो कुनै बजाएर घरमा नाचगानहरू गर्दैनौँ। किन भन्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय नियमअनुसारले पनि, प्राकृतिक नियमअनुसारले हेऱ्यौँ भने पनि यो चाहिँ एउटा don't destroy the balance of nature भन्ने हुन्छ। र अन्नबालीको सह यसरी बजायो भने चाहिँ सहलाई डिस्टर्ब हुन्छ र सह लाग्दैन भन्ने अब पौराणिक परम्परा र पितृहरूको, पिता पुर्खाहरूको, पितृ हाम्रो पुर्खाहरूको भनाइ छ। त्यस कारणले यो बिचमा बजाइँदैन। र जब भदौरे गरिसकेर नयाँ अदुवा चढाइसकेपछि चाहिँ यो पूजा चाहिँ सकेपछि चाहिँ यो जम्मै बजाउन हामीलाई निषेध हुँदैन। यो हामी वैशाखसम्म बजाउन सक्छौँ। र मुख्य कुरा यति नै हो। अब अहिले यो आत्मा भन्ने कुरा र आत्मा भन्ने कुरा चाहिँ त्यो खालि भाषा सबैको भाषा बुझ्ने हो। के अरे यो प्राकृतिक गुण हुन्छ उहाँहरूमा। त्यस कारणले गर्दाखेरि अब आफ्नै भाषाबाट गर्नु नै पर्छ भन्ने केही छैन, तर विधि पुऱ्याएर उहाँहरूलाई यो के अरे पर्वते भाषाबाट नै उहाँहरूलाई न्यास ध्यान गऱ्यो भने पनि आफूले आशीर्वाद पाइन्छ, तर गर्नु चाहिँ पर्यो।
चाहिने सामग्रीहरू चाहिँ के के हो?
अब विशेष गरेर अब चाहिने सामानहरूमा अब हामी सुम्निमा पारवाङ, सुम्निमाले नै यो जाँड रक्सी बनाएको भन्ने विश्वास छ र उहाँहरूलाई पितृमा चढाउनुपर्छ हामीले त्यही जाँड है। अब चोखो जाँड बनाइनु पर्यो। त्यहाँदेखि अब त्यहाँ चढाउनुको लागि मोडाम, मोडाम भनेको पुरानो अब के अरे के भनौँ त्यो जङ्गली जनावरको खुट्टा, मृगको खुट्टा जस्तोहरू, अथवा अब घरे सिस्नु, अब अनि त्यसमा फलफुल र त्यसको साथमा अब हामी अब झन्डै 10-15 साल भयो कि हामीले चाहिँ अब काटमार गर्दैनौँ है। कुखुराहरू पहिला चलाइन्थ्यो, अब चढाइँदैनौँ। त्यस कारणले गर्दा त्यसको बदलीमा हामी चाहिँ नरिवल चढाउँछौँ
रगतको बदली।
रगतको बदली। अनि कतिले अब त्यो तपाईँको शिर उभाउँदाखेरि चाहिँ अन्डा चाहिँ चलाउन सक्छ पोल्ट्रीको, त्यो एउटा दस्तुरी मात्रै हो। र विशेष कुरा त त्यही अब नयाँ धानको चामल चाहियो। त्यहाँदेखि अब दोख्ली चा भन्छ, लाया चा भन्छ है, जुन चाहिँ कुटेको धान त्यो चढाउनु पर्यो उहाँहरूलाई। अन्त नयाँ अदुवा। अन्त यी सबै उधौली उभौली गर्दाखेरि हाम्रोमा काँड धनु, जसलाई सायाताली भन्छ अथवा चाम्लिङले तालैभे भन्छ, यो हुनु अनिवार्य छ। अन्त र पहिला उहाँहरूलाई पितृहरूलाई पहिला बोलबिन्ती गर्नु पर्यो, सबै बसेर घरको सन्तानहरू सबै। यो पूजा गर्नभन्दा अगाडि, थाल्नुभन्दा अगाडि सबैले एकाअर्कामा ढोकभेद गर्नुपर्छ। अब सबैले शिरमा टोपी लगाएकै हुनुपर्छ। ढोकभेद गरिसकेपछि उहाँहरूलाई यो चुलालाई, जस्तो कि चुलामा 3 चुला, त्यहाँ एउटा ठुलो ढुङ्गा लडिराखेको पनि हुन्छ, त्यहाँदेखि भित्री पनि हुन्छ, चारतिर यसो बारेको पनि हुन्छ। यिनीहरूलाई अब यिनीहरूलाई माखुलुङ, पाखुलुङ, साम्बेलुङ, मेहेलुङ, मेचालुङ, दाब्यालुङ भनेर पुजिन्छ। र उहाँहरूलाई पुजिसकेपछि उहाँहरूलाई पहिला बोलबिन्ती माग्यो र तपाईँहरू जति पनि छ यहाँ हाम्रो पितृ भएर आउनुभएको छ, दोषी सामका हो कि बुसी सामका हो, पहिलाको हो कि त पछिको हो, तपाईँहरू यहाँ हाम्रो चुलामा आउनुभयो र हाम्रो आशीर्वाद, हाम्रो गार्जियन भएर तपाईँहरू आउनुभयो। त्यस कारणले गर्दा तपाईँहरूलाई हामी यो तपाईँहरूको नाममा निस्केको सन्तानले जम्मा गरेर जति पनि निस्केको छ तपाईँहरूलाई हामी यो चढाउँदैछौँ है भनेर भन्नुपर्छ। र एक एक गरेर उहाँहरूको नाम बोलाएर हामी चढाउँछौँ र चढाइसकेपछि फेरि बिन्ती हामी गर्छौँ, ल है तपाईँहरूले हामीलाई अब साया मुइदुङ्गा शिर छैन भने शिर उभाइदिनुहोस्, साया दानु, बोतो मुइदुङ्गा भने बोतो दानु होइन, रुङ्री मुइदुङ्गा आयु छैन भने आयु दिनुहोस्, साबा मुइदुङ्गा साबा इदानु, पुसुम मुइदुङ्गा पुसुम इदानु। पुसुम भनेको अब सुब्बे भाव्य अनुहारको रूप रङ्गहरू राम्रो छैन भने इदानु भनेर हामी उहाँहरूलाई पुकार्छौँ र उहाँहरूकोबाट आशीर्वाद थाप्ने काम गरिन्छ। र यसरी नै हामी यो त्यो जुन चाहिँ अब के अरे नरिवल छ त्यसलाई चाहिँ अब हामी पर्स्याएर फुटाएर हामीलाई चढाइदिन्छौँ र अरू भएको जस्तो खिरहरू छ सबै हामी चढाइदिन्छौँ, फलफुलहरू चढाइदिन्छौँ र यसरी नै यो पूजा सकिन्छ पहिलो चरणको।
पहिलो चरणको।
अब दोस्रो चरणमा चाहिँ यहाँदेखि गएर अब हामी धरती माताको पूजा हुन्छ। धरती माताको पूजा चाहिँ भित्र हुन्छ। भित्र त्यहाँ चाहिँ धरती माता चाहिँ लाई चाहिँ हामी बोखा, बोखा भनेको माटो मोछामा, त्यो चाहिँ अब मुख्य हो हाम्रो। धरती मातालाई चाहिँ हामी फेरि उहाँलाई यसरी नै पूजा गर्छौँ, उहाँलाई पनि बलबिन्ती माग्छौँ, तपाईँ नै हो धरती माता, तपाईँले हाम्रो घरमा शुभ भाव्य गरिदिनुहोस्। यसरी नै के अरे हामीलाई रुङ्री छैन भने रुङ्री दिनुहोस्, साया छैन भने साया दिनुहोस्, सबै दिनुहोस् है भनेर भन्छौँ। त्यस पछाडि यता आइसकेपछि चाहिँ त्यहाँदेखि हाम्रो शिर उभाउने हुन्छ सायाचोङमा। सायाचोङमा काँड धनु हुन्छ। काँड धनु राखेर त्यहाँ छेप्पाको पूजा गरिन्छ, खासमा सिकारीको पूजा हो त्यो। र उहाँहरूलाई हामी, उहाँ चाहिँ हाम्रो प्रोटेक्टर, राईहरूको आफ्नो आफ्नो सिकारी हुन्छ, त्यो प्रोटेक्टर हो, उहाँले चाहिँ प्रोटेक्ट गर्छ। त्यस कारणले उहाँ राखेर हामीले घरको मुल्कीको शिर उभाउँछौँ। शिर उभाएर चाहिँ त्यसरी नै अब सबै कुरा माग्छौँ हामी देऊ भनेर। त्यहाँदेखि त्यही त्यो काँड धनुलाई तपाईँले हेर्नुभयो नि, चारतिर ताकेर त्यो के अरे उ गरेपछि चाहिँ त्यो राखिन्छ। त्यहाँदेखि त्यति गरिसकेपछि फेरि त्यसरी नै चार ठाउँमा वाबुप राखेर होइन उसँग राखेर चाहिँ हामी आशीर्वाद माग्छौँ। आशीर्वाद त्यो पितृसँग, पितृकोमा आशीर्वाद हुन्छ, त्यहाँदेखि त्यो के अरे शिर उभाउनेको छेप्पाको पनि हुन्छ, त्यहाँदेखि माङको पनि एकैचोटि सबैलाई पुकारेर हामी त्यहाँनिर चाहिँ आशीर्वाद माग्छौँ घरको सन्तानले। र यसरी नै हाम्रो पूजा सकिन्छ।
दिनमा तीनपल्ट गर्नुपर्छ।
तिनपल्ट गर्नुपर्छ। यो जुन चाहिँ अब बिहान गरिन्छ, त्यो चाहिँ 12 बजीभन्दा अगाडि गरिसक्नु पर्यो। 12 नाघेपछि चाहिँ त्यहाँदेखि माङ पूजा, यो तिनवटा पूजा बेलुकी हुन्छ र यो गरिन्छ। बस मुख्य मुख्य त्यति अप्ठ्यारो केही पनि छैन, तर गरिल्याएको हुनाले हामीलाई त्यति ऊ पनि छैन। तर उहिले अब तपाईँको वैशाखमा चाहिँ वैशाखे गर्दाखेरि चाहिँ यो पनि तपाईँले रेकर्ड गरिराख्नुहोस् है। अब वैशाखे गर्दाखेरि चाहिँ अब सबैजना भेला हुन्थे, दाजुभाइ शाखा सन्तान इष्टमित्र जम्मै भेला हुन्थे। अब मुल्कीकोमा जेठाकोमा पहिला पूजा छ भने सबै भेला हुन्थे। जेठाकोमा पूजा गरिसकेपछि त्यहाँदेखि नाच्दै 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 बाहिर निस्किन्थे। बाहिर निस्केर अब त्यही दिनै त्यो के अरे पूजा ननाच्ने रातभरि भने चाहिँ त्यो एकछिन बाहिर गएर भित्र हुल्याइहाल्थ्यो। भित्र हुलेर उनीहरूले ती मारिहाल्थ्यो। त्यहाँदेखि त्यो घरमा फेरि त्यहाँ नाच्दै जानु हुँदैन। त्यो घर सकेपछि अर्को घरमा, कोही घरमा चाहिँ एक रातभरि नाचेर छ्याङ्गै उज्यालो पारेर मात्रै हितियोमा भन्थ्यो, बिहान 9 बजी भित्र हुलिन्थ्यो। भित्री हुलेर सकेपछि फेरि त्यहाँदेखि अर्को घरमा जानुपर्छ। यसरी नै गरिन्थ्यो उहिले चाहिँ नाच्दै नाच्दै र गाउँले जम्मै नाच्थे उहिले।
छोटकरीमा।
छोटकरीमा अहिले चाहिँ अब आफ्नो आफ्नै भए, कोही गान्तोके भए, कोही कहाँको भयो। त्यस कारणले गर्दाखेरि गाउँमा चाहिँ कता कता एक दुईजना ठाउँ गर्छन्। र अब त्यसको महत्त्व चाहिँ अब भयङ्कर छ।